ठुलो बामा चाहिँ यो सिद्रा हो क्या। के बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ बाटो नयाँ नौलो हुन्छ। सही सही के हुँदैन।
मगर नीवाला केस छ। अनि यता फेरि बाउनी पनि लभर हुनुहुन्छ बाउ।
सही सही सही। रानीमहल जाने बाटोमा चाहिँ एक्सिडेन्ट भयो अरे गाडी र बाइकको।
हाम्रो चाहिँ यो राजखानेको बाहिरको छाला रेडी भइसकेको छ।
साँगुरो छ कि बाटो। हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि एकदमै ठिक छु guys. So first of all त हजुरहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। आज ह्याप्पी न्यु इयर रहेको छ, सबैजनाले राम्रोसँग इन्जोय गर्नुहोला है त, रमाइलो गर्नुहोला। आज चाहिँ हामी सर लाएर पिकनिक जाँदैछौँ, धेरै वर्षपछि जाँदैछौँ भनौँ न, केटाहरू केटाहरू भएर। पहिले जाने भन्ने कुरा थियो, अब आज न्यु इयरको साइड पारेर दिन पारेर जान लागेको। अनि हामी चाहिँ लगभग 7-8 जना 6-7 जना भइन्छ केटाहरू। आधी केटाहरू चाहिँ अगाडि बढिसकेको छ, ब्रजेश चाहिँ आउँदैछ। ब्रजेश र म चाहिँ अहिले जानुपर्ने हुन्छ। अहिले बाँकी र कुराहरू चाहिँ मोटो ब्लगमा गरौँ है त। सो गाइजहरू हामी चाहिँ अहिले देउराली छौँ है, यहाँ देउराली आएको छौँ। ब्रजेश र म चाहिँ यहाँ चाहिँ पानी सानी हाल्दैछौँ। ए पानी हाल्नु छुट्टै रहेछ, पानी लिँदै अनि अरू सामानहरू पनि लिँदैछौँ, चाउचाउहरू फ्यात्रक फुत्रुक। अनि यहाँबाट लाग्नुपर्ने हुन्छ लेफ्टबाट। हाम्रो बडी बिल्डर के छ
माथि गर्मी छ।
सही गरिस् नि त बरु कटुवा छ, मैले त भराको बोक लगाइदिएछु, अहिले फर्केर जाडो हुन्छ कि भनेर के। ल बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। वाइल्ड के हो र अगाडि फेरि यस्तो ए भाइ स्कोर्पियो डाउन फेरि यता आउनु भएछ, बस बस बस, स्कोर्पियो डाउन आउनु भएछ, हामी यता साइड दिनुपर्ने छ।
के हुनुहुँदो रहेछ त नि?
साँगुरो छ कि बाटो, बाटो साँगुरो छ, जान्दिनँ पहिला स्कोर्पियोलाई।
ब्याग त नआउला।
अँ के ल त ब्याग होला फेरि होइन, न्यु इयरको दिन फेरि यार उडाइदिएला फेरि हामीलाई। भ्रमणवाला बस रहेछ के हो, काकरभिट्टा विराटनगर।
कहाँबाट आएको?
तर मान्छेहरू है कहाँ कहाँबाट आउँछ है, आज न्यु इयरको दिन पारेर हेर्न अझै एकदम माहौल मिलाएर चट्ट।
टाढा हो नि।
टाढ धेरै टाढा हो नि काकरभिट्टा भनेको त, विराटनगर काकरभिट्टा भनेको त। आज एक्सिडेन्ट भएर चाहिँ के फेरि गाह्रो। अघि नै भर्खरै कति एक घन्टा अगाडि सुनेको थिएँ, रानीमहल जाने बाटोमा चाहिँ एक्सिडेन्ट भयो अरे गाडी र बाइकको। बाइकवाला चाहिँ सिकिस्त छ भन्ने सुनेको थिएँ। कहाँको मान्छे हो होइन ब्रजेश, कहाँबाट आएको राइडर यार, तनाव हुन्छ नि यार यस्तो हेर्न। त्यही भएर हामी पनि टक्क लाएर बिस्तारै जाने हो।
हामीलाई हतारै छैन, हामी पकाउनु
हामी पकाउने मात्रै, हामी पकाउने मात्रै परेनौँ, हामीलाई खाना मात्रै आउँछ, टुपुक्क खाना मात्रै पुग्ने क्या चाहिँ।
हामी खानु
केटाहरूले फेरि यस इन्डिकेटर दिनुभएको रहेछ गुरुजीले। केटाहरू फेरि कराउला नि फेरि हामीसँग फेरि, तिमीहरू मुलाहरू खाना मात्रै जानेछौ, खाना मात्रै आउँछ भन् फेरि। जाम यत्तिकै जान्छ नि होटल त अगाडिसम्म।
जान्छ।
तेल महँगो छ, 220 रुपियाँ पुग्यो, धन्न ओह्रालो छ भन्नु पर्दैछ होइन, धन्न सुविधा छ नि त यो ओह्रालोले गर्दा।
अनि
आउँदाखेरि तेल खान्छ हल्का फुल्का। यो महँगोमा त हिँड्न पनि गाह्रो के, अब यत्रो महँगो छ कसरी हिँड्ने यार, मा जोगाइ जोगाइ हिँड्नु पऱ्यो यार। मजाले चापी अफ गरिदियो हिँड्यो। आज फेरि बाइक ल्याएन, भाइको स्कुटी लिएर आएको छु कि, सजिलो हुन्छ नि त स्कुटीमा सामान राख्नलाई। यो स्कुटी लास्ट पुतली जस्तो लाग्यो यार, लास्टै कपास जस्तो लाग्छ यार।
अनि ह्यान्डलिङ राम्रो छ नि,
ह्यान्डलिङ राम्रो छ फेरि, मिठो छ के।
ब्रेकिङ मात्रै
अँ तेरो बरु अलिकति तेरो गरौँको छ क्या त्यो स्कुटी यार, होइन र
तँलाई त्यस्तो लाग्यो होला होइन? यस्तै हो
डियो। तर यो मलाई हलुङ्गो जस्तो लाग्यो बडो, किन यार।
होइन हो।
तर टायरमा हावा छैन कि यस्तो मान्छे, यति यस्तो नआउनु पर्ने यहीँबाट त यार, अगाडि यहीँबाट त्यस्तो नआउनु पर्ने। मलाई हावा अलिअलि कम जस्तो डाउट लागिरहेको, कम छ र छैन क्या होइन,
कम त हो, कम पनि
कम छैन लगाइदियो बस। त पनि त ह्याप्पी छस् नि फेरि, ह्याप्पी मान्छे बसेपछि त्यसै फेरि गाह्रो हुन्छ नि त। पछाडि 80 किलोको मान्छे बसिरहेछ पछाडि, अनि कहाँबाट भाग्छ त स्कुटी, झन् भाग्नु पर्ने हिसाबले त गरौँ भएर कमाल गरिदियो स्कुटी। तर धेरै वर्षपछि यसरी हिँड्यो, हामी त पिकनिक पनि गएको थिएनौँ यसरी होइन, पिकनिक भनेर हिँडेको थिएनौँ नि त, ड्राइभ भन्ने चाहिँ हाम्रो हुन्थ्यो केटाहरूको चाहिँ। पिकनिक चाहिँ धेरै वर्षपछि नै होइन परदेश, धेरै वर्ष भयो यार, 2 वर्षै भयो।
धेरै भयो, 2 वर्षै भयो क्या।
अझै पुरै केटाहरू भएर अब जेस 10-12 जना कतिजना भइन्छ सबै समेटेर सबैजना भएर रमाइलो गर्ने सोच हो। अब कोही केटाहरू अब जस्तै आफआफ्नो अब हुन्छ नि त, अब आज न्यु इयर पनि भयो, कोही फ्यामिलीसँग सेलिब्रेट, आफ्नो पर्सनल प्रब्लमहरू, कामको विशेषताले गर्दाखेरि अलिकति मिलेन केटाहरूलाई, नमिले केटाहरूलाई पनि अब के भन्ने होइन, अब ठिकै छ, अब मिल्नै पर्छ भन्ने पनि छैन होइन, मिलेसम्म आउने हो, कोसिस गर्ने सबैजनाले, ठिकै छ। अर्को कुरा चाहिँ आज हाम्रो ठुलो दिदीको चाहिँ बर्थडे छ है, बर्थडे छ। मैले आज यही भ्लगबाट ह्याप्पी बर्थडे भन्न चाहेँ, हुन त बिहान कल पनि गरे हो। अनि आज अझै दुईजना साथीहरूको चाहिँ बर्थडे छ क्या आज, सुजन र विराजको पनि बर्थडे छ, उनीहरू दुइटैलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु यही भ्लगबाटै, खुसी हुन्छन् केटाहरू। झन् आज यस्तरी मैले यहाँ के अरे भ्लगमै मैले यहाँ बर्थडे विस गरिदिइरहेको छु, खुसी भइहाल्छ नि केटाहरू। कस्तो तर लकी कि केटाहरू, वैशाख 1 गते जन्मिनु पाउँदा पनि क्या सौभाग्यको कुरा हो नि यार, बिर्सिन्न के बर्थडे पनि के जस्तै होइन, ठ्याक्क नयाँ सालमा बर्थडे भनेपछि ए ल यस्तो यस्तोको बर्थडे छ ठ्याक्कै याद हुने कि।
त्यही त
एक्सिडेन्ट कहाँ भएको होला यार, तलै होला भनेपछि त्यो मलाई लाग्छ बैकुण्ठे पाहाडतिरैतिरै हो कि अब मासतिरपट्टि हो कि होइन, त्यही लाइनमै होला, प्रायः एक्सिडेन्ट हुने त्यतै हो कि यार।
तलै हो कि यो, त्यही लाइनमा हुँदैछ।
एक्सिडेन्ट पनि अति हुन्छ कि। अब यस्तो हुन्छ कि बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ बाटो नयाँ नौलो हुन्छ, हामीलाई पो नयाँ अब यो पुरानो पुरानो हुन्छ र मजाले हिँडिरहेको बाटो त्यस्तो खासै फरक पर्दैन। बाहिरबाट आउने गाडी साधनहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ कि त्यो यो बाटोमा हिँड्नको लागि चाहिँ साँघुरो छ होइन, पहाडको बाटो, अब तराईमा चलाइराख्ने हेबिट हुन्छ, त्यसले गर्दाखेरि एक्सिडेन्टको केसहरू धेरै सुनिन्छ लास्टै चाहिँ।
इन्डियन गाडी।
अँ हो, मेन त इन्डियन गाडी, इन्डियन गाडीको प्रायः केसहरू सुनिन्छ, धेरै मऱ्यो नि इन्डियन मान्छेहरू पनि।
एउटा त गाडी नै खस्यो।
गाडी खस्यो है। अनि हो ग्यास स्यास बोकेर आउनुभएको छ, ग्यासको सर्टेजमा होइन, ग्यासको महँगाइमा चट्ट कताबाट ग्यास बोकेर आउँदै हुनुहुन्छ दिदीले चाहिँ।
अस्तिको पालि त हो नि गाडी खस्यो।
नारायण डाँडाको बोर्ड देख्न सक्नुहुन्छ। नारायण डाँडामा प्रवेश गऱ्यौँ हामी चाहिँ। जानुहोस् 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 जानुहोस्, ठुलो गाडीलाई प्रायोरिटी दिउँ न हामीले, हामीलाई हतार छैन। आखिरमा यसै पनि हामी दौडेर जाने होइन, बिस्तारै जाने, उसमै चाबी अफमै, किन हतार गर्नु पऱ्यो सर। मजाले वेट गरेर जानु दिनुपर्ने छ गाडीहरूलाई। यहाँ एग्रेसिभ चलाइ भयो भने त यहाँ त सिधै एक्सिडेन्ट हो, एग्रेसिभ चलाउनै हुँदैन यहाँ त, बिन्दास पारामा आनन्दसँगै हिँड्ने हो, आफ्नो लेन नछोड्ने। रानीमहल यहाँबाट 8 किलोमिटर, त्रिपोल लोड आउनुपर्छ त उहाँ। ओए बस आयो गौमुखी डिलर। हेत बमेटे बमेटे क्या, छ्या छ्या, भर्खरै भात खाएर आएको यार। बाटो बनाउँदै रहेछ क्या यहाँ हल्का फुल्का।
ठिकै हो।
तर बाटो अँ यहाँ मात्रै होला, बाटो बढाउनु पर्ने अवस्था त हो, तर मिल्छ किन बढाउने यार, मिल्न त मिल्थ्यो होला केटा बढाउने भए त होइन, माथि खन्नुपर्छ।
नाला मात्र हो क्या त माथि भाँसिन्छ कि यो बाटो
पहिरो जाने सम्भावना अनि बाटो भाँसिने सम्भावना बढी हुन्छ। त्रिपल लोड अझ पुरा दौडाउनु भएको छ, खतरा राइडर रहेछ क्या। कहाँको राइडर दिदी, यस्तो राइडर त मैले देखेको थिएन यार। अझ त्रिपल लोड हेर, जस्तो बाटोमा, साँघुरो बाटोमा रफ्तार। नारायण डाँडाको सुन्दर बजारमा हामी प्रवेश गऱ्यौँ है त, सानो गाउँ भए पनि अँ हुनसक्छ होइन, सुरक्षा केसीबाट इन्फ्लुएन्स भएको हुनसक्छ।
सब यो सुरक्षा केसीको इन्फ्लुएन्स हुन्छ।
ल यहाँबाट फेरि न्युट्रल आयौँ त, न्युट्रल गरेँ चापी अफ। पहिलाको भिडियोमा मैले न्युट्रल भन्दाखेरि पनि स्कुटीमा पनि न्युट्रल हुन्छ र भन्दै थिएँ कि, खास भन्न खोजेको चाबी अफ भनेको थिएँ मैले, न्युट्रल भनेको कि बाइक लिएर हिँड्ने सधैँ न्युट्रल हाल्ने अनि चाबी अफ गर्ने अनि हिँड्ने थियो मेरो। अब अस्ति स्कुटीको एउटा त्यो पहिलाको उसमा पुरानो भिडियोमा चाहिँ न्युट्रल भन्दैछु, खतम भएछ, केही भएन। कमेडी हो नि त, मेरो कामै इन्टरटेन गर्ने हो नि त होइन र। यो टर्निङ चाहिँ एकदम ब्लाइन्ड चाहिँ, मैले चाहिँ हर्न हानेको छैन, नयाँ गाडी आयो भने यहाँ हर्न त कसरी बज्छ र चाबी अफमा होइन। वे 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 यस्तरी आउँछ है गाडीहरू। ल फाइनली गाइज हामी चाहिँ अहिले औल भन्ने ठाउँमा आएको छौँ है। यहाँ बोर्ड देख्न सक्नुहुन्छ औल, यो पनि सानो भिलेज हो। यहाँ पनि हामी सानो सानोमा चाहिँ स्विमिङ गर्न जान्थ्यौँ। स्विमिङ गरेर फर्किँदाखेरि चाहिँ हामी यहाँ ब्रेकफास्ट गर्ने अड्डा हो, यहाँ प्रायः बसिन्थ्यो। सिद्ध गुफा याद छ कि नै बर्जेस? तर हामी अहिले लास्ट सजिलो रहेछ गाइज यहाँबाट जानको लागि चाहिँ। पहिला हामी कम गाह्रोसँग गएको, म्यान भर्सेस वाइल्ड पारा, सेम त्यस्तै वाइल्ड पारा। यो त लास्टै सजिलो बाटै रहेछ क्या, आनन्दसँग जान सकिँदो रहेछ। पहिला हामी हेर्नु ओहो त्यो भिड भिड त्यो एकदम त्यो पहाड पहाड चढेर अझै बाटो बिराएर होइन त्यस्तरी गएको।
झर्दाखेरि पनि त कहाँ अर्कै ठाउँ गयो।
झर्दाखेरि पनि गाह्रो, जाँदा पनि गाह्रो। जाँदा त हामीले आफै बाटो बनाएर गएको के, जाँदाखेरि त बाटै होइन कि त्यो बाटो बनाएर गएको कि नि।
ए रिजन भाइलाई त्यही भएर त सम्झिँदै रिस उठ्छ।
अँ त्यो भएर चाहिँ यार त्यो भए
मैले देखेको छु दाइ, बाटो देखेको छु, गएको छु म भनेर दियो।
अँ लास्टमा त यी भन्ने होला केस, टाउको समात्ने होला केस भएर कि।
अनि पछि हामीभन्दा अगाडि गएर इकु चाहिँ बस्ने।
अँ कहाँ गयो भाइ भनेछ, भाइलाई चाहिँ खोज्ने कि अगाडि कहाँ हो के हो, अब हामीलाई थाहा थिएन। तर जस एकचोटि यो गुफा चाहिँ भिजिट गर्नु होला, यदि कोही आउन चाहनुहुन्छ भने चाहिँ भिजिट गर्नुपर्ने गुफा हो। अलिकति मोटो मान्छेलाई चाहिँ प्रब्लम हुनसक्छ, नै भने पातलो पातलो मान्छेहरू चाहिँ मजाले छिर्न सकिन्छ, मजाले भन्दा पनि स्ट्रगल नै गरेर छिर्न पर्ने हुन्छ। हामीलाई चाहिँ गाह्रो भएको थियो, हामी सेम त्यो आर्मी जस्तो स्टाइलले क्रस गरेर कसरी गएको थियौँ कि, त्यो डेन्जर थियो कि त्यो जो सिन त्यो यहाँको भित्र हुन्छ नि, त्यो भिडियो हेर्नुभएको छ या छैन, नहेरेको भए पनि लिङ्क राखिदिउँला। मैले चाहिँ खतरा एडभेन्चरस भएको थियो त्यति बेला चाहिँ। हामी धेरै धेरै वर्ष अगाडि गएको, कति वर्ष भयो यार, लगभग 4-5 वर्षै भयो होला होइन, 4-5 वर्षै भयो होला।
भयो
तर एकचोटि म फेरि आउँछु कि यहाँ, फेरि हामी केटाकेटाहरू भएर फेरि आउन मन लाग्छ मलाई, एकचोटि आउनुपर्छ, टाइम मिलाएर आउनुपर्छ। पुरा खोलाहरू सुकेको हो नि त अहिले, अब छैन, पानी नै छैन।
छैन के
पहिला पहिला यही तलतिर तलतिर पौडी खेल्न आइन्थ्यो, यहाँ होइन बोक्सीर भनेको तल हो, ए
यहाँ तल हो, तल भएपछि
हो र,
त्यो पानी पहिला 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 आउँदाखेरि थियो, यहीँ हो
यहीँ तलतिर हो कि बोक्सीर, तर यहाँ पनि पानी छैन होला, त्यहीँ खोलामा पानी छैन, सुकेछ।
छैन।
अब हामी आउन लाग्यो गाइजहरू, नजिकै छौँ, केटाहरू सायद अगाडि छ होला। ए कताबाट आउनुभएको ब्रदर? जानु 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 जानु। स्टार्ट अफ भइसक्यो क्या। अब सबैलाई राम्रै बाटो चाहियो फेरि। के हो यस्तो पानी जमेको? त्यो ब्रदर फेरि रङ लेन आइदिएर गाडी होइन, यस्तो गाडी नआउँदा त हो क्या होइन, यस्तो बाटोमा यस्तो उसमा होइन।
गाडीलाई ओभरटेक गर्नु खोजेको।
अब गाडी साडी नआउँदा त रङ लेन जाँदा पनि केही हुन्न के अरे, गाडी झ्यापाउँदा त राइट लेनमा घुसिदिइहाल्नुपर्छ क्या, गाह्रो। तर ल हामी चाहिँ सायद आइयो क्या है, केटाहरूको बाइकहरू यही छ जस्तो लाग्यो।
अहिले झन् भइरहेको बेला
त यहाँ चाहिँ मजाले नुहाउन नुहाइधुवाइ गर्नको लागि सुविधा छ, तर अलिकति गाह्रो छ नुहाउनलाई त, यहाँ त सुतेर नुहाउनुपर्छ क्या यो धारामा त, मजा आउन्न।
बसेर
हाम्रो मगर धारा नै प्यारो छ।
त्यो हर्टेक कस्तो हुन्छ।
यता राखिदिउँ क्या होइन, गाडी आएर छैन गाडी, स्कुटी यही राखौँ। ल केटाहरूको साधन चाहिँ यहीँ छ, बाइक स्कुटीहरू। केटाहरू पनि त यहीँ आसपास नजिकै होलान्। अब केटाहरूलाई खोज्दै हामी जान लाग्यौँ। यहाँ तलतिर हो कि कता तलतिर यार, फोन हान्ने हो कि के गर्ने हो? ल चट्ट हिँड्यो सामान बोकेर। अब आज माछा मारौँ।
ओके
माछा मार्ने कि माछा त हुन्छ होला सानो सानो। कहाँ छन् केटाहरू यार? ऊ यहाँ धुवा पुताइरा हो, यहाँ रहेछन् केटाहरू। ल ओइ कहाँबाट झर्ने हो? ऊ यहाँ रहेछन् केटाहरू। हाम्रो कुकहरू के छ कुकहरू? ओए
37वटा माछा हो कि यहाँ?
हो कहाँ? ओए माछा हो क्या?
37वटा माछा छ यहाँ, 37वटा।
हो भाइ लगाएछ माछा हेर्नु यहाँ एउटा ठुलो ठुलो बाम माछा, यो सिद्रा हो क्या?
एउटा ठुलो बाम माछा, ऊ त्यो बाम माछा हो,
सिद्रा माछा होइन यो?
यो सिद्रा हो, त्यो बाम हो ठुलो कालो।
के छ
ठिक छ ठिक छ।
त पुरा के हिमालमा जान लाग्छ देखेको जस्तै, हिउँमा जान लाग्छ।
म त हिमालमा हिँड्दा म 3 दिनै।
अब म्युजिक अफ गरे बाबु, कपिराइट एकछिन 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 अफ गर न बाबु 2 मिनटलाई।
म्युजिक स्युजिक हुन्न भाइ, अब हुन्न भाइ, यो गाना त सुन्ने हो भाइ।
सुन्लास् के गाना?
ल उतर।
ए
बाबुसम्म
के छ? ल ल हाम्रो यहाँ पुरन कुकले चाहिँ के गरिरहेछ? पुरन कुक के भइरहेछ त? हाम्रो कुकले बनाउँदैछ यतापट्टि, यहाँ भुटुवा सुटुवा बन्दैछ, यता के बन्दैछ? पानी सानी तताउँदैछ, बल्ल स्टार्टिङ हुँदैछ। ल गाइजहरू है सबैजनालाई ह्याप्पी न्यु इयर है। ल ल ल cheers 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 cheers, सबैको दिन शुभ रहोस्।
वर्ष भन्नु बिन
वर्ष यहाँ चाहिँ चट्ट बनाउँदैछन् कुकहरूले। यहाँ अब हाम्रो यहाँ सबै कुक छन्, आज 3टा कुक छन्, हामीलाई प्रब्लम छैन कि आज बवाल टेस्टी खान पाइन्छ केटाहरूको यहाँ, सही गरेर खाने केटाहरूले यहाँ।
नखाएर के राख्छन् त, बगाउनु बगाउँछन् मान्छे केटीहरू बगाउँछ माछाले खाने
ल यहाँ होइन गराउँदैछन्, गराउँदैछन् भन्नु खोजेको, गराए बराबर हो नि त होइन र?
के गर त भर काटे बौला हो सर आएको
अरे सर
सबैको चाहिँ खत्तो खानादिएको भन्छ।
लौचडा।
के सर ल त
यहाँ तयारी हुँदैछ, यो चाहिँ पोलेर खानेवाला है। यहाँ माछाहरू पौडिरहेको छ, यहाँ चाहिँ कालो माछा।
ह्याप्पी न्यु इयर सबैजनालाई।
ल ठिक छ।
चिकनाहरू
यहाँ चाहिँ यो भुटुवालाई हो है, यहाँ भुटुवालाई, यहाँ चुकौनीलाई आलु हुँदैछ है गाइजहरू। रमाइलो भइरहेको छ नि अन्त।
ह्याप्पी न्यु इयर, एकदम बबाल रमाइलो भएको छ, अझै रमाइलो हुनु त बाँकी छ।
ल ह्याप्पी
लगाएजहरू हाम्रो चाहिँ यो राजखानेको बाहिरको छाला रेडी भइसकेको छ है। च्याट्टो लाने आलु क्वापहरू रेडी गरेको छन्। यो चाहिँ रेडी हुने तर्खरमा छ है। यता चाहिँ केटाहरू छ बसिरहेको,
छन् हामी यही छौँ।
चप पनि
हामी छौँ सब देखाएको छ।
आलु चप हो यो फेरि स्पेसल।
यो चाहिँ हाम्रो पाल्पाको अच्छा डिस हो क्या, अच्छे हो नि त पाल्पाको होइन र?
अच्छा हो। हाम्रो चुकौनी पाकिसकेको छ। अब यहाँ मिलनले चाहिँ झैँ पारे। हाम्रो केटाहरू यही छन्।
बेसार कम
बेसार अलि कम भएछ तर ठिकै छ, खानलाई केही भएन। यतातिर यसलाई गिटार बजाएर फुर्सदै छैन। अब यसले गिटार बजाएको बजाइछ। माथि खोला भन्दै यो हाम्रो रानीघाटको माथि खोलामा बजाइरह, त्यसरी भएन। ठिक छ, लाइफ ब्युटिफुल। म चाख्छु भाइ।
फेरि झुक्के फेरि टाउकामा चिरित्त गरौँला फेरि।
होइन पन्जाबी छैन, ठिक छ, परेन परेन, ठिक छ भए।
ठिक छ, नुन ठिक्क छ।
यत्तिको नुन राम्रो हुन्छ हाम्रो लागि। ठिक छ, हाम्रो केटाहरूले एकदम मिहिनेत गरेछन्। हाम्रो अब आउनलाई रबिन गैरी बाहुन मात्रै बाँकी छ, अरू केही पनि छैन। मनिष त्यही छ। लाइफ ब्युटिफुल। ल यस्तै छ। आलु
बाँच्नु पर्यो मेरो चाहिँ।
क्या
ओ
हाम्रो
हाम्रो के अरे मानिनेजी
मानिनेजी आउनुभयो,
सागर ढकालको भाइ आउनुभयो।
उहाँको हेयर स्टाइलमा चाहिँ हामी एकदम छौँ होइन, अलि यस्तो है,
यता देखाइदिनु न आज नयाँ हेयर कट।
मगर नि
यता यता ल मगर निवाला केस छ।
सही सही के हुँदैन, सही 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 हो।
अनि यता फेरि उहाँ फेरि बाहुनी पनि लभर हुनुहुन्छ, बाहुनी।
ल है, तर हाम्रो रबिनलाई चाहिएको चाहिँ मगर नै केटा हो, मगर होइन र?
अँ welcome.
ल welcome, happy new year.
Happy new year केटा, ल Happy new year चिसी बियर।
Happy new year केटा। Happy new year चिसी
हाम्रो चाहिँ अहिले भुटुवा रेडी हुँदैछ है। भुटुवा के हो? भुटुवा नै भुटुवा सबै कुराहरू रेडी हुँदैछ।
बल्ल फेरि लाइटिङले गर्दा पनि ठ्याक्कै टल्किने भयो।
हाम्रो आजको स्पेसल कुक चाहिँ पुरन। यसो हाई भन्दैन नि त, सही हो। आज यो सबै डिसहरू यसले बनाइरहेको छ, एकदम बबाल टेस्टी है। ओ
रहेछ देखेको, रहेछ भेट हुन लेखेको, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी
मायालाई उपहार छड्के ला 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 ला। सोल्टिनीको त्यो रातो गालैमा हो, लान्छु तिमीलाई यो आउने सालैमा, हातैमा सुनैको मखमली चोली अनि शिरबन्दी शिरमा सजाइदिउँला।
A few moments later.
धुन्नुरे ठिक छ नि?
ओए आइसे गरे तिमीले चाहिँ बारे तर।
चुकाउने पनि छ है केटाहरू, चुकाउने है।